बेनीसँग भयो नि त यो।
देवघाटको बेनीसम्म हुन्छ होला।
बेनीसँग यतापट्टि आगे कुन चाहिँ नदी हुन्? गङ्गा हुन्?
काली हजुर।
काली? यतापट्टि आएको काली।
काली नदीको सङ्गम यो।
अनि यतापट्टि
त्यो चाहिँ पाँच यता अनि यहाँबाट दोकानबाट निस्केपछि नारायणी।
त्रिशुली यहाँबाट नारायणी सुरु भयो।
ए हो।
यहाँबाट यो चाहिँ त्रिशुली नदी
पानीको स्पिड कस्तो छ भन्ने कुरा अहिले बल्ल थाहा भयो होइन।
है। पानी छ है,
पानी स्पिड एकदम स्पिड छ भन्ने कुरा यहाँ थाहा भयो। यहाँ हाम्रो साथमा हरिदाई हुनुहुन्छ यहाँनिर।
नमस्ते,
हरिदाई हुनुहुन्छ। र अहिले चाहिँ यो भिडियो live होइन,
we are welcome to all
यो।
यो चाहिँ अहिले भिडियो होइन, यहाँ चाहिँ एक
viewers.
हजुर नमस्कार, यहाँहरूलाई मैले स्वागत गरेँ।
घिमिरे दाई हुनुहुन्छ।
आइदिनु भयो, चितवन आइदिनु भयो, मेरो ठाउँलाई पवित्र बनाइदिनु भयो यहाँहरूले।
दाइले चाहिँ यहाँ धन्यवाद दाइ, हजुरले पनि हामीलाई यसरी घुमाइदिनु भयो, यो अवसर दिनुभयो
यो ढुङ्गाहरू
स्वागत छ।
आफ्नो समय निकालेर होइन।
खिएर यस्तो बनेका छन्।
हेर्नुहोस् अहिले हामी चाहिँ
हेर्नुहोस्, यो मान्छेको पहुँच हुन्थ्यो भने यही ढुङ्गा हेर्न
कति रमणीय ठाउँ छ होइन यो।
है
लाखौँ विदेशीहरू आउने थिए।
एक्ज्याक्ट।
ल हेर्नुहोस्, यहाँ यस्तो बनेको छ, यो एउटा अचम्मको।
यो सूर्यकुण्ड भनेको कहाँनिर हो?
हजुर, यहाँनिर।
के हो?
यहाँ हेर्नुहोस्, यस्तो अचम्मको बनेको छ।
हामी सूर्यकुण्ड भन्दो रहेछ यसलाई।
यो सूर्यकुण्ड हो। यो सूर्यकुण्ड भनेर यहाँ कर्नरमा छ। हामी सूर्य देवाय नमः गर्छौँ। हेर्नुहोस्, यस्तो ढुङ्गाहरू खिएर वर्षौँदेखि यो नदीको छालले,
है। वर्षौँ होइन सर, यो हजारौँ वर्षदेखि हो।
त्यही त हजारौँ वर्षदेखि, वर्षौँ वर्ष, धेरै वर्षदेखि यसरी नदीको छालले खिँदै खिँदै यस्तो आकृति बनेका छन्।
मलाई पनि देखाइदिनु
सूर्य भाइ केही भन्नुहुन्छ?
एकदम खुसी लागेको छ, यस्तो पवित्र ठाउँमा आइएको छ दाइ होइन।
हजुर
चितवनको यो देवघाट भनेर पनि धेरै नाम सुनिरहेको थिएँ, तर कहिले आएको थिइनँ। र आज यसरी भनौँ न, हामी धेरै 1-2 घन्टा 2-3 घन्टा भइसक्यो हामी यहाँ आएको होइन।
भयो। यतापट्टि साइड चाहिँ हामी नवलपरासी
अघि चढेको चाहिँ तनहुँ, उता पारीको चितवन।
एक्ज्याक्टली तिनवटा जिल्लाको सङ्गम हो यो।
ए यो तनहुँ भयो,
हजुर।
यो नवलपरासी, यतातिर चाहिँ यो चितवन।
अनि यो चाहिँ नवलपरासी भयो अरे।
यता चितवन।
त्यो अघि हामी तनहुँबाट चढ्यौँ होइन त।
यस्तो रहेछ, धेरै धेरै रमाइलो भएको छ दाइ, धेरै खुसी पनि लागिरहेको छ।
यो यताबाट पाँचवटा नदी आएको, यताबाट काली गण्डकी, हाम्रै स्याङ्जाको सिमाना हुँदै हाम्रै पवित्र नदी हो स्याङ्जा,
त्यो गर्नु।
त्यहाँ एक दुईवटा फोटो मेरोबाट भिडियो खिचिरहेको छ।
स्याङ्जाको काली नदी। काली नदीबाट हामी अहिले
पारी तनहुँ, तनहुँबाट हामी चढ्यौँ। यो चाहिँ नवलपरासी।
यो धेरै ठुलो इच्छा थियो देवघाटको दर्शन, देवघाट भन्ने पुण्य भूमिको चाहिँ दर्शन गर्न। आज हाम्रो एसजीको सहयोगले चाहिँ सफल पनि भएका छौँ, खुसी छौँ।
धन्यवाद हरिजी, यहाँहरूलाई स्वागत गर्न पाउँदा म पनि खुसी छु।
ल त्यहाँबाट एकछिन मेरो भिडियो लिइदिनु।
हामी उता पुलतिर जान सकिन्छ भाइ?
हामी पुलतिर चाहिँ यहाँबाट आयो पुल देखाउन सकिन्छ, अब हिँडेर चाहिँ
अहिले यति बेला हामी देवघाटको पुण्य भूमिभन्दा पनि अहिले एउटा जलाशयमा छौँ। यो एक हिसाबले भन्ने हो भने यो पृथ्वीकै, संसारकै भनौँ न सबैभन्दा पनि एउटा इम्पोर्टेन्ट महत्त्वपूर्ण क्षण हो, जहाँ चाहिँ हामी रामायणमा पढ्ने गर्छौँ, सीता माता चाहिँ भासिनु भएको थियो, अन्तर्ध्यान हुनुभएको थियो। त्यो भूमिको वरपर छौँ। वशिष्ठ ऋषिले रामायण बसेर, ध्यानमा बसेर रामायण लेख्नुभएको ठाउँ गुफा, विशिष्ट गुफा पनि हेऱ्यौँ। त्यस पछाडि हामी तनहुँको भूमिबाट यो नवलपरासीको भूमिलाई दर्शन गर्दै अहिले हामी यता चितवनको भूमिमा आइरहेका छौँ। यो एउटा 9 नदी होइन, त्यसमा 9वटा नदीहरूको सङ्गम स्थल हो
हजुर।
9 कि 7वटा हो?
भन्दा हुन्छ यसलाई।
यताको 7वटा, उताको 2टा, 9वटा मिसियो।
ए
उताबाट
यो चाहिँ नारायणी।
यहाँबाट चाहिँ नारायण सुरु भयो, त्यो दोकान छोएपछि
यतातिर चाहिँ मर्स्याङदी,
उता कुन कुन नदी?
उता काली र मोती।
यताबाट चाहिँ कालीगण्डकी
काली र के मादी? मोदी? मोदी खोला।
र मोदी नदी यताबाट
यतापट्टि सातवटा नदी भनेको कुन कुन?
भने यताबाट चाहिँ सेती पनि होला, सेती,
सातवटैको नाम त थाहा छैन अहिले धेरै।
हजुर, त्रिशुली, दरौदी, छेपे, बुढी गण्डकी।
मर्स्याङ्दी अनि त्रिशुली,
दराउँदी।
के के छ यतातिर, सातवटा नदी यताबाट
यो के हो यस्तो? यो के हो? यो काठ रहेछ क्या होइन?
हजुर, यो यसरी बारेको हुन्छ।
आएर यो चाहिँ एकदम सङ्गम स्थल हो।
यहाँ बर्खा हिउँदमा मानिसहरू माथि गर्थे
यहाँ चाहिँ निकै रमाइलो महसुस
माछा मार्छ
नुहाउनको होइन, नुहाउनको लागि योभन्दा उता।
भइरहेछ। यसको लागि हामी एसजीलाई चाहिँ धेरै धेरै धन्यवाद पनि नदिइरहन सक्दैनौँ। यो गर्मीमा, प्रचण्ड गर्मीमा हामीलाई साथ दिइरहनु भएको छ यो पवित्र भूमिबाट।
त्यही माथि खाना नखाइ होइन, हामी सबै भोकै छौँ।
खाना त खाएका छैनौँ, खाना खाएका छैनौँ।
यो।
अब यो दर्शन लगभग लगभग सकिएको छ।
अब दर्शन गरेर हामी खाना खानेछौँ। सकियो।
यस पछाडि हामी चाहिँ भोजनको व्यवस्थामा लाग्नेछौँ।
अहिले दिउँसो कति बज्यो?
यति बेला
अहिले यति बेला चाहिँ ठ्याक्कै 1:15 मिनट, 10 मिनट।
1:10-15 छ। यो समय भनेको एकदमै महत्त्वपूर्ण, जिन्दगीकै अपरिहार्य क्षण हो यो। यसरी नौ नदीको सङ्गम स्थलमा हामी यसरी घुमिरहन पाएका छौँ। यसको लागि फेरि एकचोटि यो व्यवस्थापन मिलाइदिनु हुने हाम्रा एसजी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने एसजी नभेटिनु भएको भए सायद यतिखेर हामी काठमाडौँमा फेरि हल्लिरहेका हुन्थ्यौँ, किनकि हाम्रो हिजै चाहिँ काठमाडौँ फर्किने प्लानिङ थियो। धेरै धेरै धन्यवाद एसजी।
हस्, धन्यवाद हरिजी, यो सौभाग्य जुटाइदिनु भयो, आइदिनु भयो। मलाई यहाँ यति पवित्र स्थलमा यहाँहरूसँग घुम्ने सयर गर्ने मौका पाएँ। एउटा न्यानो आतिथ्यता प्रदान गर्न सकेँ या सकिनँ, त्यो त अब यहाँहरूलाई कुनै कमी कमजोरी रहेको छ भने एउटा साथीको नाताले म यस घिमिरे बिदा पक्कै पनि क्षमा माग्छु।
होइन, त्यसमा त कुनै पनि कमी रहेन, त्यसमा हामी एकदमै खुसी छौँ।
आइदिनु भयो, मेरो भूमि नै उज्यालो बनाइदिनु भयो साथीहरूले है। यसको लागि म भाइ सूर्य बस्याल र साथी हरि मानन्धरजीलाई म धेरै धेरै आभार प्रकट गर्दछु।
यति साह्रो चाहिँ नभनौँ होइन।
अहिले भन्दै म है नमस्कार यहाँहरू दुवैजनालाई मेरो तर्फबाट।
हस् हस्, धन्यवाद।